हेर्ने कथा भन्ने कार्यक्रमबाट तपाईँ पनि प्रकाश भुजेल, प्रकाश तामाङ भन्ने एकजना 35 वर्षदेखि आफ्नो परिवारसम्म जानु भएको छ नि, यो तपाईँले हेर्नुभयो समाचार, यो भिडियो?
त्यो घटनाले त वास्तविकमा काल्पनिक त्यो घटनाले देख्दाखेरि त अचम्मै भयो।
अथवा त्यो
त्यो त उहाँ त मऱ्यो भनेर के काजक्रिया पनि गर्यो भनेर सुनेको थिएँ। अनि पछि आमा नचिनेर होइन त, आमा नचिने मेरो आमा खोइ भन्दाखेरि मै हो आमा भन्दाखेरि मलाई त्यो तुरुक्क आँसु झरेको थियो।
हो हो तपाईँको नि आँसु झरेको थियो।
आएको
प्रकाश भुजेलको पनि सङ्घर्ष त्यति सानो छैन, तपाईँको पनि ठुलो सङ्घर्ष।
सङ्घर्ष भन्ने पर्दाखेरि मैले भारी बोकेर होइन यो ठाउँमा आएको त हो, आएँ होइन। तर मान्छेको धेरै दुःख गरेँ, कसैको घरमा रङ लायो होला, कसैको घरमा भाँडा माझ्यो होला, कसैको घरमा भनौँ न कस्यान लायो होला, त्यो आफ्नो ठाउँमा छ। तर यो भाग्यले यो ठाउँमा पुऱ्यायो। तर यो मेरो भाग्य लुट्नलाई धेरैजना प्रयास गर्छ तर सक्दैन, सक्दैन। बसी बसी कहिले अमेरिका देख्न पाइन्छ, जान पर्यो नि त अमेरिका।
एकदम एकदम। अब तपाईँ छिट्टै अमेरिका पनि जाँदै हुनुहुन्छ क्या साँच्चै?
भिसा आइसक्यो, म त्यो मोबाइल देऊ त भाइ, मेरो भिसा देखाइदिउँ तपाईँहरूलाई त म भिसा देखाइदिइहाल्छु नि।
भिसा आइसक्यो? ल।
म सत्यता बोल्ने मान्छे, म कहिले पनि ढाँट्दिनँ। मेरो मात्र भिसा आयो, यहाँ मेरो 17-18 जना भाइ बहिनीहरूको भिसा आएन। अनि प्रकाश भुजेल एक्लै जानलाई चाहिँ अब प्रकाश भुजेल बौलाएको होइन, प्रकाश भुजेल त एक्लै कहिले जाँदैन।
ए
अनि त्यही भएर अब टिमसहित जाने भनेर बसेको हामी। अब म यहाँ तपाईँहरूलाई फोटो हालिदिइहाल्छु, भिसाको फोटो फेरि हालिदिइहाल्छु। तर प्रकाश भुजेल विदेश जाँदैमा ठुलो मान्छे हुने होइन। अरुण सर कता हुनुहुन्छ? यता भिसाको पेपर हाल्नु लाउनु त। यहाँ मेरो भिसा फेरि तपाईँहरूले त नपत्याउनु होला। प्रकाश भुजेल त ए जहिले पनि विदेश जान्छ जान्छ जान्छ, यसलाई भिसा चाहिँ कहिले आउँछ? भिसा त आइसक्यो, नगएको प्रकाश भुजेल होइन। युरोप कन्ट्री जस्ता देश, दुबई, अब मानव कि दुबईमा पनि बोलाइरहेछन्, दुबई बोलाएको छन्। अब तपाईँको चाहिँ चेक पब्लिकदेखिबाट ल्याएर चाहिँ जापान यस्ता यता ठुला देशहरूमा प्रकाश भुजेललाई आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् भनेको छ। तर म जान्न, सत्यता के छ भने यहाँ अब म भिसै देखाएपछि मात्र थाहा हुन्छ। फेरि भिसा नदेखायो भुजेलले के देखायो भन्ला होइन।
हजुर।
यहाँ त पताउँदैन नि त, यहाँ त सत्यता।
कति वर्षको भिसा लाग्यो तपाईँलाई अमेरिकामा?
अमेरिकामा कति वर्षको भिसा होइन, लगभग 2-3 महिनाको लाग्छ। अनि त्यहाँ चाहिँ थप्न मिल्छ अरे, त्यहाँ काम गर्दै जाने हो। हामीलाई कुनै संस्था सङ्घ संस्थाले लान लागेको हो होइन, अब आफैले जान्ला होइन। हामीलाई त अब प्लेन टिकट पनि फेरि, अब खाना फेरि, बस्न फेरि, अब सबै त्यहाँनिर चाहिँ होटेलमादेखिबाट सबै चिज फ्री गरिदिनु लाग्छ त्यहीँको सरकारले। यहाँको सरकारले ताप्दो भुत्लो केही दिँदैन, जानै पऱ्यो भने। अब यो होला, देखाइदिउँ फेरि नाम अलिक कटाएर हालिदिनु होला।
देखाइदिउँ।
ल के भएको यो गुरुको भिसा अगाडि बढाऊँ, बोलेको बेलामा पछि गुरुले हाल्नु हुन्छ भने हाल्नु हुन्छ, त्यही गर्दा हुन्छ। ल हेर्नुहोस् मेरो भिसा, ल हेर्नुहोस् सर हेरे हुन्छ, यो मेरो भिसा हो है, ढाँट्न मिल्दैन।
ए ल।
ल फेरि त्यो नागरिकता सागरिकताको नम्बर सम्बर तपाईँहरूले लिएर मुद्दा हाल्न सजिलो हुँदछ। एकचोटि यसरी देखाउँछ अनि राखिदिन्छ है। ल नागरिकता नम्बर यहाँ नागरिकता चोर्नी सुद्धा आयो क्या मेरो चाहिँ।
नागरिकता चोर्न आए। अब भनेपछि गुरु, अब हजुरको मात्र भिसा लाग्यो, अरूको लागेन भनेपछि अलि समय अब अरूको भिसा लागेपछि मात्रै जानुहुन्छ, यसरी बुझौँ।
अरूको भिसा लाग्दा भन्दा पनि यस्तो छ, अब हामी 14-18 जनाको भिसा लगाएको हो मैले खास गरी।
हो।
अब म एक्लैको भिसा आएर त म त अनि एक्लै गएर त हुँदैन नि, म घुम्न जानला होइन नि त विदेशमा। म त त्यहाँ त कर्म मेरो त्यो भक्तजन श्रद्धालु भक्तजनलाई उपचार गर्न जानला। अनि झाँक्री एउटालाई ल र मेरो टाउको बेचेर त्यो सङ्घ संस्थाले खान लाग्यो हो कि जस्तो लाग्यो क्या मलाई त। मेरो कामदार चाहिँ यहीँ राख्ने, मेरो सहयोगी जति चाहिँ यहाँ। अनि प्रकाश भुजेल आएको छ भन्दै मलाई दर्शन गर्न ल्याउँदै भट्टाभटी त्यही संस्थाले लाख्न खोजेको छ। त्यस्ता पाङ्ग्रे संस्थाहरू मलाई चाहिएन फेरि। यस्ता भिसा त मेरो अमेरिकाको लागि मलाई परेन। नमस्कार, मलाई स्वर्गकै भिसा हाने पनि चाहिएन, म त यस्तो नेपाली मान्छे हो फेरि। मलाई अमेरिका त के, मलाई जुन देशमा हान मलाई मतलबै छैन क्या मलाई भिसाको विषयमा। आइछ म जान्नु है, अहिले आइछ भिसा आइछ, मजाले आइछ, आउनुहोस् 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 भन्छ, म जान्न। किन जानु? म एक्लै जानलाई के म रमाउनु जान्ला हो र?
म त त्यहाँनिर त म श्रद्धालु भक्तजनहरूलाई विश्व पार्न जानला, मेरो संस्थाको नाम अझै पनि ठुलो शिखरमा लानको लागि जानु। म एउटाको भिसा हालिदिएर आइजो भन्दो रहेछ, गुरुबा आइबक्स्योस्, दुई तिनवटा कार्यक्रम छ, तीज प्रोग्राम छ अरे होइन, के के कार्यक्रम छ, अनि त्यहाँपछि टक्क तपाईँलाई हामी दर्शन गर्न चाहिँ सबै श्रद्धालु भक्तजनलाई बोलाउँछौँ। अनि उनीहरूकै केटा दानपेटी समातिने उनीहरू नै होला, अनि त्यहाँपछि ढोकामा बस्ने उनीहरू, प्रकाश भुजेललाई उठ भन्दा उठ, बस भन्दा बस, गाडी चढाएर जानै पर्यो, हेलिकप्टर चढेर चढ्नै पर्यो, अनि लर ल्वातै मारिदियो भने त सकिएन। मेरो मान्छे नगइकन म विदेश त जाँदै जान्न, एक जान्न दुई जान्न। ल
अमेरिकामा त फेरि गुरु यस्तो डेन्जर छ अरे कि यो
ऊ हो गोली हानेर ड्यामका ड्याम मार्न थालेपछि अब त सुरक्षितै छैन, केलाई जानु अमेरिका।
पेस्तोल त तपाईँको तरकारी पसल नै पाइन्छ
पिआरले अब बिगार्ने भयो साथीहरू, पिआरले भने बिगार्ने। अब पिआर भनेको चाहिँ नेपालमै छ, अब पिआर आफ्नै इआरलाई यहाँ माया गर्ने बस्ने ट्याक्क साथीहरू होइन, यहीँ काम गर्ने, यहीँ अमेरिका छ, यहीँ अस्ट्रेलिया छ, ताइन तुइको अमेरिका गएर दुःख मात्र पाउनु किन, गोली हान्न थाले, मान्छे काट्न थाले होइन। लाउरेसँग बुढी अब बिहे गरिदिनु लागेको छोरी मैले पनि अब लाउरेलाई अब नदिने म, चाउरेलाई ठिक हुन्छ, लाउरेलाई खोज्दाखेरि छोरी मारिदिन्छ, चाउरे नै ठिक छन् बरु काम नपाएको त्यो घुमेर बस्ने होइन, कुरा पड्काउनेलाई पनि दिनु भएन।
है।
यसो शान्तिनो बिजनेस व्यापार गर्ने नेपालतिर गर्नेलाई छोरी दिँदा राम्रो। अब लाउरे र पिआर खोज्न थाल्यो भने छोरीलाई मर्डर गरिदिन्न छ। नमस्कार।
हजुर, अब अन्तिम अन्तिममा छौँ। जस्तो केही समय अगाडि तपाईँले आफ्नो सामाजिक सञ्जालमा आफ्नो आमा प्रकाश भुजेलको आमा अहिले पनि मेला जानुहुन्छ, निवेकमा जानुहुन्छ भनेर एउटा भिडियो राख्नुभएको थियो।
मेरी आमा 70 वर्ष पुग्नुभयो, 70 वर्ष पुग्नुभयो मेरी आमा।
70 वर्ष
अहिले उहाँ भित्तामा राखेको छु, भगवान्कै छेउमा मेरी आमालाई।
यहाँ।
मेरी आमा हेर्नुहोस्, यसो हेर्दाखेरि सीता दाहाल जस्तो देख्नुहुन्छ, हाम्रो प्रचण्डज्यूको त्यो परिवार जस्तो सीता दाहाल जस्तो देख्नु भन्न छ भने मलाई भन्नु होला। मेरी आमा भनेको चाहिँ भगवान परात्मा हुन् र मेरी आमा जुन दिनसम्म यो धरतीमा रहन्छन् त्यो दिनसम्म प्रकाश भुजेल झाँक्री पनि हो। अब मेरी आमा 70 वर्षमा मेला जान्छन्, अहिलेसम्म छोरोले यत्रो विश्व कलाए खायो, विश्वलाई विश्वमा चिन्ने, तर मेरी आमा त्यही पनि थोत्रो घरमा बस्छिन्। काठमाडौँमा घर छ भन्दो रहेछन् मान्छेहरूले 4-5 वटा, ए योसँग त ब्याङ्क ब्यालेन्स छ भन्छ, 5 करोड ऋण यही सरकारले लगाइदियो, 5 करोड ऋण। अब कागज सहितको म चाहिँ अब एक दिन मिडियामा आउँदैछु, मलाई ऋण परेको छ, अब परे नि परोस्, अब महँगो गाडी चढाएको छ भने के ऋणमा चढ्न नपाउने? गरिबको छोराको सोख हो मेरो त, त्यो त मेरो सोख हो। मलाई त सुनको जुत्ता लाउन मन लाग्यो, दिँदैनन् कसैले, छ भने ल्याउनुहोस् तपाईँहरू बरु। सुनको जुत्ता लाउन मन थियो, सुनको हेलमेट लाउन मन थियो, सुनको पन्जा लाउन मन थियो। अब यसो कसैले एउटा कम्पनीले पत्ताएर प्रकाश भुजेललाई लौ गाडी चढ ऋणमा भनेर ऋणित भएर चढ्या छु, 5 करोड टाउकोमा ऋण छ, टाउकोभरि ऋण हुँदा पनि मुसुक्क हाँस्या छु, यहाँ त ए झाँक्रीले खायो झाँक्रीले सिद्धायो भन्या छ। डाक्टरको प्रमाणपत्र हुन्छ, पाइलटको प्रमाणपत्र हुन्छ, सबैको प्रमाणपत्र भयो, झाँक्रीको किन भन्नु भनेर चिन्ता लागिरहेछ। अब हाम्रो हक अधिकारको लागि 77 जिल्लाका झाँक्री माताहरू आउने कि नआउने? प्रमाणपत्र चाहिएन, प्रमाणपत्र लिने कि नलिने? अगुवा जुन संस्था अगुवा भने त्यो नै बाटो अगुवा पर्यो। अहिले फटाहरूसँग मिलेर हिँडेको छ बोन धर्मका गुरुहरू होइन, धर्म गुरुहरू सबै ती फटाहरूसँग सङ्गत गरेर उनीहरूलाई फटाले धर्मगुरु बनाइदिएछ। तर हामी सङ्घर्ष गरेर हामीले यहाँसम्म सङ्घर्ष मेहनतले यो ठाउँमा आइपुग्या, हामी पछाडि हट्ने छैनौँ साथी हो।
हजुर, भनेपछि गुरु अस्ति तपाईँ एउटा उसमा पनि निकै रुनु पनि भयो आमासँगैको अन्तर्वार्तामा है।
आमासँग रुनु कारण छ, नेपाल छोडेर जानुपर्छ ती बुढी आमालाई। म विदेश गएर कसैले मलाई गायब गरिदियो भने, ममता काफ्ले जस्तै मलाई नि गायब गरिदियो भने ती बुढी आमालाई त्यो बाँचुन्जेलसम्म मेरो पिरले नै ती बुढी आमा सकिने भइन्। अनि मलाई के दुःख लाग्यो भने मेरी आमालाई छोडेर जान त मलाई मन छैन। अमेरिकाको भिसालाई चाहिँ मतलब छैन, ए भगवान कसम मलाई अमेरिकाको भिसालाई चाहिँ मलाई मतलब छैन। मलाई अमेरिकाको भिसा ठुलो होइन, मेरी आमा ठुलो हो, मेरो आमा ठुलो हो, मेरो तपभूमि, मेरो जपभूमि, मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल आमा ठुलो हो र मेरी आमा ठुलो हुन्। नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गरे भने मलाई अमेरिका पनि यही, अस्ट्रेलिया पनि यही, जापान पनि यही, सबै चिज यहीँ चाहिँ मलाई जान चाहिएको छैन। थोत्रो प्लेन चढेर कुन बेला पड्किन्छ भन्ने मलाई त्यो डर पनि अलिअलि लाग्छ। नेपालको त्यो विदेशमा त्यो लास बोक्ने प्लेन जति नेपालको भिआइपी मन्त्री बोक्ने रहेछ। उहाँ BMW गाडीहरू अब दुबईतिर होइन, तपाईँको अमेरिकातिर अब त्यो लास बोक्ने जति यहाँ नेपालको प्रधानमन्त्री राष्ट्रपति बोक्ने रहेछन्। अनि नेपाल विकसित भयो भने त जन्मिन पाएन एउटा छोराको टाउकोमा 10 लाख ऋण हुन्छ बच्चाको टाउकोमा। अनि आमा बाउको त अब त्यहाँनिर उ तिर्न सकिँदैन, आमा बाउको त त्यो के भन्छ गुण तिर्न सकिँदैन, अब सरकारको ऋण तिर्न परेको छ। कति दुःख छ अहिले। त्यही भएर व्यवस्थापन जबसम्म व्यवस्थापन ढाल्ने खारेज गर्ने भन्दा पनि जबसम्म सुध्रिँदैन तबसम्म नेपालको क्षेत्रमा चाहिँ मिडियालाई पनि सुख छैन, पुलिसलाई पनि सुख छैन, आर्मीलाई नि सुख छैन, झाँक्रीलाई नि सुख छैन, प्लेन ड्राइभर बसको खलासीदेखिबाट कन्ट्र्याक्टर ड्राइभरलाई कसैलाई होटेलवालालाई चोर भन्छन्, यहाँ होटेलवालालाई चोर भन्छ, पाइलटलाई चोर भन्छन्, यहाँ डक्टरलाई चोर भन्छन्, सबैलाई चोर भन्छ। चोर भन्ने को भन्दै म खोज्दै हिँडिरहेको छु।
हजुर गुरु, हस्, अब अन्तिम अन्तिममा पनि छौँ हामी।
अनि पत्रकारलाई पनि चोर भन्दो रहेछन् फेरि।
अब
अनि सबैलाई चोर भन्ने चाहिँ को भनेर खोज्दै हिँड्छु, तर भन्ने चाहिँ आफ्नै मान्छे त फेरि सबै।
हजुर, अब तपाईँलाई भेट्नको लागि देश विदेशबाट हेर्नु भएको छ, देशका कुना काप्चा गाउँ दूरदराजबाट हेर्नु भएको छ। अब प्रकाश भुजेललाई भेट्न नियमित रूपमा यहीँ साँखु आउनुपर्छ।
साँखु नै हो। साँखुपछि सिन्धुपाल्चोक मेरो गृह जिल्लामा हुनेछ। यो केन्द्र मेन भनेको अब सिन्धुपाल्चोकमा मेरो आफ्नै जग्गामा ढाक्क बसिन्छ, केलाई भाडा तिर्नु पर्यो, आफ्नै जग्गामा मन्दिर बनाइन्छ ढक्क शिवजीको, अनि विराजमान बाल ठाकरे जसरी बसिन्छ। बाल ठाकरे नाम सुन्नु भएको होला नि, हो त्यसरी बसिन्छ। न त्यहाँ पत्रकार आइपुग्नु, न नेपालका चाहिँ वरिष्ठ व्यक्तित्व। तपाईँहरू आउनु 2 दिन लाग्छ, के आउनुहुन्छ?
हामी त पुग्छौँ गुरु, 2 दिन लाग्दैन, आइन्छ नि गुरु।
आउनुहुन्छ। ल सुख दुःखको कुरा होइन, सुखको कुरा हो। खुसी लाग्यो, बेला बेलामा आएर सम्झिनुहुन्छ। तपाईँहरू जस्तो महान पत्रकारलाई जतिखेर पनि भगवान्ले तपाईँहरूले हिँडेको पाइला पाइलामा साथ दिनु, मेरो यही आशीर्वाद।
हस्, नमस्कार, छुट्टी।
Thank you so much.